दर्शकबिन, अहिले भने कान्छी सिरियलमा कान्छीलाई सन्चो भइसकेका छन्। यो भन्दा अगाडिको भागहरूमा हामीले देखेकै थियौँ, सागरले सबै आफन्तहरूसँग कान्छीको उपचारको लागि खर्च माग्दा कसैले सहयोग गरेका थिएनन् र अन्तिममा कान्छीको मितदाई यानाकि विध्वंस आएर मात्र सहयोग गरेका छन्। दर्शकबिन, कान्छीको अहिलेको उपचार सफल भएको छ र उता भने जुने र प्रियाले योजना बनाएर श्याम दाईको टाउकोमा हानेका थिए र श्याम दाईलाई बेहोस अवस्थामा भएपछि झोलामा भएको सुन र सबै पैसा लुटेर लगेका थिए। तर अहिले श्याम दाईको होस आएपछि प्रहरीहरू लिएर आफूलाई बेहोस पारी पैसा र सुन लुट्ने व्यक्तिहरूको खोज तलास गर्न गाउँमा आएका छन्। र यता प्रिया र जुने भने सुन लुकाउन खोजेका थिए र त्यही बेला जुने र प्रियाले श्याम दाई र प्रहरीहरूलाई देख्छन्। यही भागबाट कान्छी एपिसोडको समाप्त भएको हुन्छ। दर्शकबिन, अब के प्रहरीहरूले जुने र प्रियालाई दोषी मानी पत्ता लगाएर पक्राउ गरेर लैजालान् त? तपाईहरुलाई के लाग्छ? आफ्नो मिठो प्रतिक्रिया भने तलको कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस कान्छी रिभ्यू भिडियो तपाईहरुलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।